नमस्कार, म सुजन पुडासैनी, यस एफजी इन्कर्पोरेट प्राइभेट लिमिटेडको सिनियर सेल्स म्यानेजर। म चाहिँ विशेष गरी चाहिँ यहाँको यो कम्पनी, हाम्रो कम्पनी अन्तर्गतको चाहिँ सेल्सको डिपार्टमेन्ट चाहिँ मैले हेर्ने काम गर्छु। विशेष गरी चाहिँ हामीले अजाक्स कङ्क्रिट इक्विपमेन्ट, जुन हाम्रो इन्डिया बेङ्गलोरमा यसको फ्याक्ट्री छ, जुन प्लान्ट छ होइन, त्यसको चाहिँ हामीले डिलरसिप लिएका छौँ। अनि त्यसपछि हाम्रो एलएनटी लार्जन एन्ड टर्बो कम्पनीको चाहिँ हामीले रोड इक्विपमेन्टहरू हामीले बेच्छौँ। अनि त्यस्तै हामीले एबोडाइन कोरियाको चाहिँ ब्रेकरहरू बेच्छौँ होइन। प्लस त्यसमा हामीले सिटन भन्ने ब्रान्डहरू पनि गर्नलाई सुरुवात गर्दैछौँ, अहिले सुरुवाती समय छ हाम्रो। त्यो लगायत हामीले क्रसर इक्विपमेन्ट होइन, रोड इक्विपमेन्टमा अन्य डुसान ब्रान्ड हाम्रो आफ्नै डिलर्स जुन हामीले गरिरहेको छौँ अहिले, त्यस्ता ब्रान्डहरू गरेर चाहिँ हामीले लगभग 7-8 वटा ब्रान्ड चाहिँ जुन कन्स्ट्रक्सन र हाइड्रो प्रोजेक्टसँग जुन रिलेटेड छ, त्यसमा चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। मतलब मार्केटमा चाहिँ हामीले अहिले यसलाई चाहिँ बेच्ने काम गरिरहेछौँ।
एजाक्स किन किन्ने र त्यसमा मुख्य विशेषता के हो एजाक्स?
सरल सस्तो सुविधा एउटा जस्तै मेसिन बेचिसकेपछि चाहिँ आफ्टर सेल सर्भिसमा चाहिँ विशेष कस्टमरले चाहिँ हाम्रो दुःख पाउनु भएको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ होइन। जस्तै अन्य ब्रान्डहरूमा चाहिँ त्यस्तो प्रब्लम देखिया छ, तर हाम्रोमा चाहिँ लिँदाखेरि किन लिने त भन्दाखेरि हाम्रो मेसिन चाहिँ अलिकति अन्य मेसिनको दाँजोमा चाहिँ हाम्रो मेसिन अलिकति ड्युरेबल छ, अलिकति बलियो छ अन्य मेसिनको दाँजोमा चाहिँ। जस्तै हाम्रो हिमालमा हजुरको हिउँ पर्ने ठाउँमा लगेर हजुरले कन्स्ट्रक्सनको त्यहाँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि हाम्रो मेसिन चलेको छ होइन। त्यसपछि तराईको 40 डिग्रीको जुन नेपालगञ्ज हजुरको विराटनगर जस्तो ठाउँमा गर्मी ठाउँमा पनि हाम्रा चाहिँ मेसिनहरू एकदम सफलतापूर्वक काम गरिरहेको छन्। यो मेसिनहरूले चाहिँ तपाईँको कस्टमरले चाहिँ धोका पाउनु परेको छैन। त्यसपछि आफ्टर सेल सर्भिसमा उहाँहरूले जुन दुःख पाउनु परेको छैन होइन। पार्ट्स हाम्रो इजी अभाइलेबल छ, तुरन्तै स्टक हामीसँग हुन्छ यहाँ होइन, तुरन्तै कस्टमरले पाउनुहुन्छ। हामीले 20 देखि 21 जना हाम्रो इन्जिनियर त्यसलाई मात्रै अजाक्सलाई मात्रै हामीले आउटसोर्स र हाम्रो इन्डोर गरेर चाहिँ हामीले त्यसरी इन्जिनियरहरू नै हामीले लगभग 20-21 जना त हामीले इन्जिनियर नै हामीले प्रोभाइड गरेका छौँ कस्टमरको लागि। जुन टाइम हाम्रो 24 घन्टाभित्र चाहिँ हामीले सर्भिस दिइसक्छौँ अजाक्स इन्जिनियरिङका जुन हाम्रा मेसिनहरू छन् तिनलाई।
एजाक्सका कुन कुन प्रोडक्ट चाहिँ यहाँले सेल्स गर्नुहुन्छ?
हामीले विशेष गरी चाहिँ जस्तै हाइड्रो सेक्टरको लागि चाहिँ सेल्फ लोडिङ कङ्क्रिट मिक्सर भनेर हामीले गर्छौँ होइन। त्यसपछि बुम पम्प गर्छौँ, स्टेसनरी पम्प गर्छौँ, ब्याचिङ प्लान्ट गर्छौँ होइन। यो अहिले हाम्रो मार्केटमा एकदम सफलतापूर्वक हाम्रो सञ्चालन भइरहेका छन् अहिले।
यो विशेष गरी कुन कुन सेक्टरका कन्ट्र्याक्टरले जुन अहिले बढी सेल्स चाहिँ कुन सेक्टरमा चाहिँ गइरहेको छ यो जुन एजाक्सको?
अहिले मेन भनेको हाम्रो ठुला जुन आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरू जस्तै हाइड्रो प्रोजेक्टहरू, अनि जस्तै सडक पूर्वाधारहरू होइन, अनि यही साना कन्ट्र्याक्टरहरू हाम्रा जस्तै मतलब साना प्रोजेक्टहरू गर्नुभएको छ गाउँमा, जस्तै बाटो ढलानकोदेखि लिएर होइन, जुन हाम्रो मजदुरको एकदम अभाव छ नि त अहिले होइन, पाइँदैन, हामीले पनि इन्डियाबाट लिएर आएर पनि उहाँले गर्नुपर्ने बाध्यताहरू छ। त्यसलाई चाहिँ अलिकति छिटो छरितो ढङ्गले चलाउनको लागि चाहिँ हाम्रो सानादेखि ठुला आयोजना गर्ने सबैले प्रयोग गर्नुहुन्छ। विशेष गरी हाम्रो हाइड्रो प्रोजेक्ट, त्यसपछि राष्ट्रिय गौरवका आयोजनाहरू होइन, त्यसपछि साना ठुला हाम्रो सबै हाम्रा कस्टमरले प्रयोग गर्नुभएको छ यो।
अहिले मेन इक्विपमेन्ट किनेपछि इक्विपमेन्ट किन्नु त सजिलो, तर अपरेटर नपाइने समस्याले चाहिँ एकदम विकराल छ भन्ने चाहिँ हल्ला छ, यो खास कुरा के हो?
यस्तो छ, यो मेसिन चाहिँ नेपालमा चाहिँ अलिकति सुरुवातीमा चाहिँ अपरेटरको अलिक समस्या थियो होइन। तर अहिले चाहिँ कस्तो छ भने जस्तै पहिला अरू इक्विपमेन्टहरू चलाउनु भएको, जस्तै टिपर चलाउनु भएको, ब्याकलोडर, स्काइभेटरहरू चलाउनु भएकोहरूलाई चाहिँ हामीले आफै ट्रेन गरेर चाहिँ हामीले एउटा सीमित समयको चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा अपरेटिङ जुन यो मेसिन चलाउने तरिका कस्तो हो के हो भन्ने कुरा चाहिँ हामीले जस्तै 1 महिना 2 महिना यसरी ट्रेन गरेर मेरा मान्छेहरू गएर हामीले आफै पनि यहाँ एउटा अनुभवी अपरेटरहरू राखेर उहाँहरूको मार्फत सिकाएर होइन, त्यसरी हामीले अहिले अपरेटर पनि उत्पादन गरिदिरहेको छौँ।
के भन्नुहुन्छ कस्टमरको लागि कस्तो मेसिन चाहिँ किन्नुपर्छ, के चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ? इक्विपमेन्ट खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू के के?
मेन भनेको 3 year service, after sales service, spare parts होइन। हजुरलाई मेसिन बेचिसकेपछिको जुन कुराहरू आउँछ होइन, बेचेर जस्तै मार्केटबाट कस्टमरको जुन एउटा फोनको रेस्पोन्स नहुने होइन, यस्ता खालको हामी काम गर्दै गर्दैनौँ। बेचिसकेपछि उहाँहरूको मेसिन जबसम्म रहन्छ तबसम्म हामीले मेसिन उहाँले चलाएसम्म हामीले आफ्टर सर्भिस पनि दिन्छौँ। जस्तै हाम्रा मर्मतको लागि हाम्रा इन्जिनियरहरू एकदम तदारुकता भएर बस्नु भएको छ उहाँहरू, होइन? उहाँहरूलाई हामीले ठाउँ ठाउँबाट खटाएर पठाएको छौँ। त्यसपछि पार्ट्सको कुरामा हामीले जहाँ हुन्छ, जसरी हुन्छ, हामीले कस्टमरको सहायताबाट पनि हामीले उहाँहरूलाई उहाँहरूकै एउटा ट्रान्सपोर्टको लागि उहाँहरूबाट सहयोग लिएर पनि या हामीले आफूले पनि दिएर पनि हामीले पार्ट्सहरू, सर्भिसहरू तुरन्तै दिएका छौँ। कमसेकम कस्टमरले पैसा तिरिसकेपछि उहाँहरूको असुल हुन पर्यो भन्ने कुरामा हामीले एकदम विश्वास राख्छौँ। त्यो भएको कारणले गर्दाखेरि मेन कुरा भनेको आफ्टर सर्भिस नै हो। मेसिनको जुन बलियोपना छ, जुन हाम्रो मेसिनको जुन बलियोपना छ, 17 घन्टा 18 घन्टा अहिले जुन सिजनको टाइममा हाम्रो कस्टमरहरूले चलाउनुहुन्छ, होइन, त्यो कुराले गर्दाखेरि चाहिँ मेसिन हाम्रो अज्याक्स उहाँहरूलाई किन्नु भनेर हामीले एकदम भन्छौँ, उहाँहरूलाई आग्रह गर्छौँ।
यहाँहरूले जुन एजाक्स बेचिराख्दाखेरि नेपालको मार्केट सेयरमा चाहिँ एजाक्सको डेटाबेसमा चाहिँ कति पर्सेन्ट चाहिँ मार्केट सेयर चाहिँ ओगटेको छ जस्तो लाग्छ यहाँहरूलाई?
हाम्रो 85% प्लस ओगाटेका छौँ अहिले सेल्फ लोडिङ मिक्सरमा।
सेल्फ लोडिङ मिक्सरमा।
मिक्सरमा हजुर। अनि ब्याचिङ प्लान्टलाई पनि हामीले त्यसरी नै अगाडि बढाएको छौँ अहिले।
अन्त्यमा के भन्नुहुन्छ यहाँले, जुन कस्टमरलाई सबैभन्दा ध्यान दिनुपर्ने कुरा र कस्टमरलाई भन्नुपर्ने कुरा चाहिँ के छ?
कस्टमरलाई भन्नुपर्ने कुरा के छ भनेदेखि हामी जुन कस्टमरसँग एकचोटि जोडिन्छौँ, जोडिएपछि कस्टमरलाई एउटा पारिवारिक वातावरण दिन्छौँ हामीले। उहाँहरूसँग साथी जसरी, दाजुभाइ जसरी, होइन, उहाँहरूलाई जुन हामीले मेसिन बेच्दाखेरि हामी बेच्नको लागि मात्रै बेच्दैनौँ, हामीले बेच्नको लागि एउटा प्रफिट खानको लागि मात्रै बेच्दैनौँ, होइन। मेसिनको प्रफिट भन्दा पनि हामीले उहाँहरूसँग एउटा जुन सम्बन्ध छ, एउटा जुन सम्पर्क छ, त्यो सम्पर्कलाई चाहिँ जुग जुगसम्म एउटा रहनुपर्छ उहाँहरूसँग। उहाँहरूले जबसम्म काम गर्नुहुन्छ तबसम्म या उहाँहरूको एउटा कामको लागि चाहिँ उहाँको कामको एउटा हिस्सेदार हामी पनि हौँ भन्ने तरिकाले हामी काम गर्छौँ कस्टमरको लागि, होइन। कस्टमरलाई हामी कस्टमर मात्रै मान्दैनौँ, कस्टमर हाम्रो लागि भगवान् हो भन्ने कुरा जुन कुरा छ, उहाँहरूलाई एउटा पारिवारिक सदस्य एउटा कम्पनीको जुन हामीसँग जोडिनु भएको छ, होइन, त्यो जोडिनु भएको कुरालाई चाहिँ उहाँहरूलाई हामीले एकदम मनदेखि आफ्नो एउटा विशेष एउटा अतिथि मानेर चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्छौँ, होइन। कस्टमरको लागि हामीले जुन दिनुपर्ने सर्भिस सेल्सको जुन पाटोहरू छ त्यसमा हामीले कुनै पनि कसुर बाँकी राख्दैनौँ। कस्टमरलाई हामीले प्लान्ट भिजिट गराएर हुन्छ कि, होइन, जस्तै हाम्रो उत्पादित देशहरू छन्, जस्तै इन्डिया छ, होइन, चाइना छ, कोरिया छ, अरू प्रोडक्टहरू पनि बेच्ने केसमा, होइन, त्यसमा पनि उहाँहरूलाई हामीले फ्याक्ट्री भिजिट गराएर हुन्छ कि उहाँहरूको चित्त कसरी बुझ्छ त, अब उहाँले किन्न लाउनु भएको मेसिन उहाँहरूले जुन बन्दै गएर फ्याक्ट्रीमा कसरी बन्छ त, होइन, त्यो सबै कुरा बुझाएर ओरेर अनि मात्र उहाँहरूलाई हामीले मेसिन खरिद गर्नु भन्छौँ। उहाँले हामीसँग कसरी सहयोग चाहनुहुन्छ हामी त्यसरी सहयोग दिएर चाहिँ उहाँहरूसँग हामी जोडिन चाहन्छौँ।
जुन मेसिन बेचिसकेपछि चाहिँ जुन सर्भिस र पार्ट्समा चाहिँ ज्यादा खर्च हुन्छ भन्ने चाहिँ आम जनताको चाहिँ, आम पब्लिकको चाहिँ, युजरको चाहिँ गुनासो हुन्छ, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा यस्तो हुन्छ, जति मेसिनको पपुलेसन कम भयो त्यसपछि मेसिनका जुन आयात गर्ने कम्पनीहरू छन् उहाँहरूले आफ्टर सर्भिसको जुन पार्ट छ, जुन मेन भनेको पार्ट्स छ, त्यो पार्ट्सको जुन स्टक छ उहाँहरूले कम राख्नुपर्ने नै हुन्छ। किनभने मेसिनको पपुलेसन कम भएपछि कति कुरा उहाँहरूसँग पर्याप्त हुँदैन, होइन। जस्तै अन्य ब्रान्डहरूले चाहिँ हामीले कति डिलरहरू चेन्ज हुने आउने जाने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले केही मिल्ने पार्ट्सहरू हामीले आफैले दिएर पनि सहयोग गरेका केसहरू पनि छ, होइन। जस्तै उहाँहरूलाई एउटा सजेसन दिने, कहीँबाट यहाँबाट पाउँछ नि त, यहाँबाट चाहिँ लेखिदिनु न त, यहाँबाट लिँदाखेरि हजुरलाई सर्भिस पर्छ भनेर त्यसरी पनि गर्दछौँ। कति केसमा हामीले बनाइदिए पनि छौँ। हाम्रो मेसिनको पपुलेसन धेरै भएको कारणले गर्दाखेरि हामीले 100% पार्ट्स राख्नुपर्ने हुन्छ। त्यो हाम्रो रहर पनि हो, बाध्यता पनि हो, कस्टमरलाई दिनुपर्ने एउटा सम्पन्नता पनि हो। हाम्रो कम्पनीको सम्पन्नता भनेको चाहिँ हामीले आफ्टर सेल सर्भिसमा चाहिँ विशेष ध्यान दिएको हुन्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो मेसिनको पपुलेसन अनुसार चाहिँ कस्टमरलाई हामीले प्रोभाइड गरेको पार्ट्सहरू, सर्भिसहरू जुन छ, होइन, त्यसको लागि चाहिँ कस्टमरहरूलाई अब अरू त केही भन्नु छैन, मेसिनको लागि एकचोटि मेसिनको जुन पपुलेसन छ त्यो पपुलेसनको अनुसार चाहिँ मेसिन किन्नु भन्छौँ हामीले। जुन हाम्रो मेसिनको पपुलेसन हेर्नुहोस्, होइन, अन्यको पनि हेर्नुहोस्, त्यसपछि किन्नुहोस् भन्छौँ। अनि हाम्रो सर्भिस कस्तो छ एकचोटि कस्टमरसँग हाम्रो मेसिन लिइसकेका कस्टमर हाम्रो जुन ग्राहकहरू हुनुहुन्छ नि उहाँलाई एकचोटि बुझेर मेसिन किनिदिनु भन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।